रास्वपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ पर्ने देखिएपछि रास्वपामा उच्च सतर्कता अपनाइएको छ। आइतबार रविका पूर्व पार्टनर व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परे लगत्तै रविलाई पनि पक्रने सरकारी तयारी थियो। त्यस लगत्तै रास्वपाका नेता कार्यकर्ता पार्टी कार्यालयमा भेला भएर रविलाई घेरेर बसेका थिए। त्यसको अघिल्लो राति मात्र चीन भ्रमणमा गएको रास्वपा उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले सहितको टोली तत्कालै फर्कने कुरा बाहिर आएको थियो। तर सरकारले रविलाई तत्कालै पक्राउ नगर्ने संकेत देखाएपछि चीन गएको टोली केही दिन बिराएर हिजो बिहिबार स्वदेश फर्किएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा 14 सदस्यीय टोली चीन गएकोमा बिहिबार 8 जना मात्र फर्किएका छन्। 6 जना केही दिनमै फर्किने बताइएको छ। रास्वपाको को टिमले सभापति रवि मात्र होइन, सिंगो पार्टीमाथि नै सत्तारूढ दल कंग्रेस एमाले वैरभाव साधेको निष्कर्ष निकाल्दै प्रतिवादमा उत्रिने तयारी गरेको छ। चीन भ्रमण छोट्याएर बिहिबार स्वदेश फर्किएको टोलीले पनि सभापति रविलाई पक्राउ गरेमा सशक्त प्रतिवाद गर्ने जनाएको छ। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपसभापति डाक्टर वाग्लेले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण भ्रमण छोट्याएर आफूहरू आउनु परेको बताए। उनले पार्टीको सभापति व्यक्ति मात्र नभएर संस्था भएकाले सबैले रविको रक्षामा सहयोग गर्नुपर्ने निष्कर्षसहित आफूहरू स्वदेश फर्किएको बताए। राजनीतिक रिसिबीका कारण पार्टीमा सभापतिमाथि प्रहार भइरहेको उनको आरोप छ। रास्वपा सांसद मनिष झाले पार्टी सभापतिले सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित र संलग्न भएर रकम नलिएको प्रतिवेदनले स्पष्ट पारिसकेको बताउँदै रविलाई फसाउने खेल भइरहेको बताए। उनले 41वटा कम्पनीमा 87 अर्ब रकम सहकारीबाट आएकोतर्फ सरकारको ध्यान नभएको तर त्यसमध्येको एउटा मात्रै कम्पनीमा सभापति रविलाई लक्षित गरेर प्रहार भइरहेको बताए। उनले रवि लामिछाने जोडिएको कम्पनीको पछाडि मात्रै अनुसन्धान केन्द्रित हुनु आपत्तिजनक रहेको बताए। 2-4 करोडको पछि लागेर सरकारले 87 अर्ब छोड्ने चलखेल गरेको उनले आशंका गरेका छन्। वाग्ले र झा बाहेक अन्य नेताहरू पनि रविमाथि प्रतिशोध साधिएकोले प्रतिवाद गर्नुपर्नेमा एकमत देखिन्छन्। एमाले, कंग्रेस, माओवादी र रास्वपाका प्रतिनिधि सम्मिलित संसदीय छानबिन समितिले रवि सहकारी ठगीमा संलग्न रहेको नदेखिएको प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर त्यही प्रतिवेदनमा रविले गोर्खा मिडियामा रहेका बेला भएको कारोबारको उत्तरदायित्व वहन गर्ने गरी कारवाही गर्न सिफारिस गरेको छ। प्रतिवेदनले करिब 40वटा सहकारीमा गरी बचतकर्ताहरूको 88 अर्ब रुपैयाँ अपचलन भएको निष्कर्ष निकाले पनि अनुसन्धानको केन्द्रमा भने रविलाई राख्न खोजिएको देखिन्छ। यसमा घुमाउरो पाराबाट कंग्रेस एमाले रविको राजनीति र रास्वपा सिद्ध्याउन खोजेको रास्वपाका नेताहरूको ठहर छ। केही दिन अघि कसैको राजनीति जोगाइदिनका लागि आफू बलिको बोको नबन्ने बताउँदै रविले आफूलाई पक्रन आएमा सशक्त प्रतिवाद गर्न निर्देशन नै दिए। यद्यपि पछि रविले आफू गोर्खा मिडियामा हुँदाका बेलाको वहन गर्नुपर्ने उत्तरदायित्व भने वहन गर्ने र अदालतको पुर्जीसहित पक्रन आएमा स्वीकार्न सकिने अभिव्यक्ति दिएका थिए। छविलालको बयानको आधारमा रविलाई पक्रने या नपक्रने भन्ने निष्कर्षमा कास्की जिल्ला अदालत तथा प्रहरी पुग्न सक्ने अनुमान गरिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।